वैदेशिक रोजगारमा गएकोहरूमा चाहिँ वास्तवमा होमवर्क गर्नुपर्छ है हामीले।
विदेश जाने युवाहरूको हकमा चाहिँ यो नेपालको न्यूनतम स्यालेरी बढेसँगै बढेको छ होइन।
र त्यो वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हकमा सामाजिक सुरक्षा कोषको वेब पोर्टल लगइन गरेर सबमिसन नम्बर लिएर कोषमा योगदान गर्न जटिल भयो भन्ने विषयलाई सम्बोधन गरेर अहिले हाम्रो वेब पोर्टलमा चाहिँ उहाँहरूको यकिन गर्नका लागि लगइन नगरेर पनि सबमिसन नम्बर लिन मिल्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
सामाजिक सुरक्षा कोषलाई चाहिँ हस्पिटलले मन पराएको छ, किनभने हाम्रो पेमेन्ट हामी टाइमली दिन्छौँ है। सामाजिक सुरक्षा कोषको हस्पिटलको औषधि उपचार गरेको 20% कन्ट्रिब्युसनले डाउन पेमेन्ट गर्छ, 80% हामीलाई क्लेम गर्छ। यहाँ धेरै साथीहरू बस्नु भएको छ, त्यही क्लेम हेर्न बस्नु भएको हो। त्यो 80% चाहिँ भेरिफाई गरेपछि आज उपचार गरेको छ भने भोलि दिन्छौँ। 1000 रुपियाँको ओपिडी सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि त्यही अस्पतालले 200मा गर्छ, 200मा पनि 20% मात्रै डाउन पेमेन्ट गरेको भने 40 रुपियाँ तिरेपछि 1000को चिजलाई 40 रुपियाँ तिर्ने, घर फर्किने, बिल भरपाईको टेन्सन भएन। त्यस कारणले हामी अनलाइन प्रणालीमा जाँदैछौँ।
हालसम्म कुल योगदान रकम सङ्कलनको आकार 83 अर्ब 65 करोड पुगेको छ। अबको करिब 4 वर्षमा कोषमा आबद्ध हुने श्रमिक र श्रमिकको परिवारको स्वास्थ्यको जिम्मा कोष मार्फत राज्यको हुने गरी काम चाहिँ भइरहेको छ। सामाजिक सुरक्षा कोष सबैका लागि योगदानमा आधारित सामाजिक सुरक्षा प्रदान गर्ने मूल उद्देश्यका साथ सुरुवाती चरणमा औपचारिक क्षेत्रका निजी सङ्गठित संस्थामा कार्यरत श्रमिकहरूका लागि सामाजिक सुरक्षा योजना, वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना, अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना र सार्वजनिक निकायमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा योजना सञ्चालन गर्दै आइरहेको जानकारी गराउँदछौँ। सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ताको सूचीकरण र योगदान रकम सङ्कलनमा उल्लेखनीय वृद्धि भएको छ। अब 2081-82 सम्म अथवा 82 असारसम्म कुल रोजगारदाता सूचीकरण सङ्ख्या 20,951 पुगेको छ भने कुल योगदानकर्ता श्रमिकको सङ्ख्या उक्त आबमा 8,82,946ले वृद्धि भई कुल 23,74,886 पुगेको छ। जसमध्ये औपचारिकतर्फ 6,01,825, वैदेशिक क्षेत्रतर्फ 17,71,537, अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका श्रमिकको तर्फबाट 1124 सङ्ख्या रहेको छ। अब 2081-82मै थप रु 25 अर्ब 36 करोड योगदान सङ्कलन भई हालसम्म कुल योगदान रकम सङ्कलनको आकार 83 अर्ब 65 करोड पुगेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भई नियमित योगदान गरेका योगदानकर्ताहरूलाई कोषले सञ्चालनमा ल्याएको सामाजिक सुरक्षा योजनाहरूको उपयोग गरे बापत भुक्तानी गर्दै आइरहेको छ। जसमा औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना अन्तर्गत 1,10,996 योगदानकर्तालाई 2 अर्ब 15 करोड भुक्तानी गरिसकेको छ भने दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 5,933 योगदानकर्तालाई 20 करोड, त्यसैगरी आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 745 जनालाई 26 करोड र वृद्ध भत्ता सुरक्षा योजना अन्तर्गत 1,12,868 योगदानकर्तालाई 13 अर्ब 13 करोड भुक्तानी भएको जानकारी गराउँदछौँ। त्यसैगरी अब 2081-82मा थप 3,62,000 वटा दाबी भुक्तानी मार्फत रु 5 अर्ब 87 करोड रकमसहित कुल 7,56,000 वटा दाबी भुक्तानी हालसम्म भइसकेको छ। जसमध्ये हालसम्म कुल 15 अर्ब 75 करोड रकम भुक्तानी भइसकेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत विशेष सापट्टिमा 34,020 योगदानकर्तालाई 6 अर्ब 90 करोड, घर सापट्टिमा 67 योगदानकर्तालाई 13 करोड र शैक्षिक सापट्टिमा 10 योगदानकर्तालाई 1 करोड गरी कुल 34,097 योगदानकर्तालाई 7 अर्ब 4 करोड योगदानकर्ता सापट्टि रकम प्रवाह गरिएको छ। कोषको सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन यसै अब 2081-82 अथवा गत अब 81-82मा थप 24वटा अटोमेसन हस्पिटलसहित कुल 107वटा स्वास्थ्य संस्थासँग स्वचालित प्रणाली जडान अथवा डेडिकेटेड लाइन मोडल चाहिँ स्थापित गरिसकेको छ। वैदेशिक रोजगार स्वरोजगारमा रहेका व्यक्तिहरूको कोषमा योगदान रकम सङ्कलन कार्यलाई थप सहज बनाउन 12वटा वित्तीय संस्थाहरूसँग आवश्यक सहकार्यका लागि सम्झौता गरिसकेको छ। औपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको संशोधन स्वीकृत भई योगदानकर्ताको परिवारमा स्वास्थ्य सेवा विस्तार भई यस आर्थिक वर्षमा कार्यान्वयनमा आइसकेको छ। आजभन्दा 5 वर्ष अगाडि योगदानकर्तामा मात्र सीमित रहेको स्वास्थ्य उपचार सेवा आज योगदानकर्ताको परिवारमा समेत विस्तार भइसकेको र औषधि उपचारको 1 लाखको सीमालाई योगदानकर्ताको हकमा अस्पतालमा उपचार भई उपचार गराउनुपर्ने हकमा 10 लाखसम्मको उपचार खर्च 50% सहभुक्तानी हुने गरी सुविधा समेत कोषले उपलब्ध गराउने गरी सुविधा विस्तार भइसकेको जानकारी गराउन चाहन्छौँ। अबको करिब 4 वर्षमा कोषमा आबद्ध हुने श्रमिक र श्रमिकको परिवारको स्वास्थ्यको जिम्मा कोष मार्फत राज्यको हुने गरी काम चाहिँ भइरहेको छ। त्यो पनि म यहाँ निवेदन गर्न चाहन्छु। मानवीय पुँजीको महत्त्वपूर्ण पाटो जनसाङ्ख्यिक लाभलाई अधिकतम उपयोग गर्ने गरी काम गर्ने उमेरसम्म काम गर्ने र कमाइको केही हिस्सा मासिक रूपमा कट्टी गरी राज्यको संयन्त्रमा सामाजिक सुरक्षा कोषमा जम्मा गरिसकेपछि मलाई र मेरो परिवारलाई केही भयो भने राज्यले सुरक्षा गर्छ भन्ने मनोविज्ञान विकास मार्फत नयाँ पुस्तामा राज्यप्रतिको अपनत्व भाव अभिवृद्धि हुने गरी कोषका हरेक रणनीतिकहरू केन्द्रित छन् भने अर्कोतिर कोष आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण माध्यम हुने गरी राज्यको पूर्वाधार निर्माणमा कोषको रकम उपयोग हुने गरी नीतिगत आधारहरू तयार गरिरहेको छ। कोषले हरेक श्रमिकको आधारभूत सामाजिक सुरक्षाको सुनिश्चित गरी प्रत्येक नागरिकले सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच अथवा युनिभर्सल हेल्थ कभरेज र जुनसुकै स्वरूपको अशक्ततामा पनि आयको निरन्तरता हुने गरी योगदानमा आधारित पेन्सन अथवा पेन्सनेबल सोसाइटी व्यवस्थासहित राज्यको सामाजिक संरक्षणलाई दिगो बनाई समग्र सन्तुलित श्रम बजारको माध्यम मार्फत समग्र उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने गरी रणनीतिक रूपमा काम गरिरहेको छ। कोषको दायरा विस्तारसँगै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सबैको लागि हुने गरी व्यापकता प्रदान गर्ने विश्वास कोषले दृढ रूपमा लिएको छ। कोषको दायरा र कार्यक्षेत्र विस्तारमा सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू सहित सरकारवालाहरूमा सबैमा कोष आभार व्यक्त गर्न चाहन्छ। धन्यवाद।
सामाजिक सुरक्षा कोषले हालसम्म सञ्चालन गरेका गतिविधिको बारेमा यहाँहरूमाझ प्रश्न पारेर गइसक्नु भएको छ। अबको क्रममा चाहिँ हामीले यहाँहरूका जिज्ञासाहरू के के छन् हामीले फ्लोरलाई ओपन गर्न चाहन्छौँ।
पैसा चाहिँ कहाँ कहाँ लगानी गरेको छ?
यो सामाजिक सुरक्षा कोष विशेष गरी हामी रेगुलर कन्ट्रिब्युसन गर्नेलाई त अब ठिकै ठिकै पनि छ जस्तो लाग्छ, तर हिजो मात्रै यो विदेश जाने युवाहरूको हकमा चाहिँ यो नेपालको न्यूनतम स्यालेरी बढेसँगै बढेको छ होइन, त त्यसको ठ्याक्कै सूचना चाहिँ पब्लिकमा अलिकति पुर्याउँदाखेरि नेगेटिभ रूपमा बुझिराख्नु भएको छ उहाँहरूले। जहिले पनि बढाइराख्छ, हाम्रो तलब चाहिँ बढ्नु पर्दैन भन्ने खालको कुराहरू आइरहेको छ विदेशबाट। अनि हामीले अलिकति बाध्यकारी गऱ्यौँ स्टार्टिङमा, त्यसपछि ध्यानै दिएनौँ भन्ने छ। अनि त्यो पैसो चाहिँ हाम्रो कहाँ जान्छ? अनि एक तरिकाले त म्यादी यो जीवन बिमा गरेर गइसकेको छ उसले, अनि फेरि यताबाट प्रत्येक महिना 700 रुपियाँ काटिदिँदाखेरि पनि उसको पैसा चाहिँ धेरै काटिएको जस्तो उसले अनुभूति गरिरहेछ। त्यसलाई हामीले बुझाउन सकेनौँ कि, त्यो एउटा प्रश्न राखेँ। जब त्यो योगदानकर्ताले विश्वास गर्दैन भने तपाईँहरूले त्यो जतिसुकै योगदानको कुराहरू गरे पनि त्यो त्यति पोजिटिभ हुन्छ जस्तो लाग्दैन। गाली खाइ खाइ गरेको काम मजा पनि हुँदैन। त्यसैले गजबको छ सामाजिक सुरक्षाको जय सामाजिक सुरक्षा एसएसएफ भन्ने दिन आउनका लागि तपाईँहरूले जति सक्दो धेरै प्रमोट गर्नुहोला। मिडियामा त्यति धेरै फोकस पनि हुनुभएको छैन। यो मैले विज्ञापन पाइनँ भनेर होइन, फेरि जनतामा पुग्नु पऱ्यो कुरा, जनताले राम्रो मान्नु पऱ्यो एसएसएफलाई। धन्यवाद।
अर्को मलाई लाग्छ यसमा चाहिँ एसएसएफले पुनर्पाएको चाहिँ के रहन्छ त भूमिका?
यो मिडियासँग हामीले पत्रकार सम्मेलन गरेको फर्स्ट टाइम हो, राम्रो फिडब्याक आयो, मिडिया मैत्री छैन भन्ने, त्यसलाई हामीले सबभन्दा पहिला चाहिँ नोट गरेँ है अनिलजीलाई मैले भने, त्यो तपाईँको लागि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। लगानी कहाँ कहाँ गरेको छ भन्ने क्वेसन भएको थियो हाम्रो सेतो पार्टीको म्याडमले, निर्मलाजी कता हुनुहुन्छ, यता हुनुहुन्छ होइन। लगानी हामीले गरेको लगानी चाहिँ खास गरी मुद्दती रसिद, त्यसपछि आएर ट्रेजरी बिल, त्यसपछि आएर योगदानकर्ता सापट्टि, डिबेन्चर, म्युचुअल फन्ड, अरू के छ लगायतमा लगानी गरेका छौँ। तर हामी लगानी चाहिँ केमा गर्न चाहन्छौँ बिस्तारै बिस्तारै भने अघि प्रवक्ताज्यूले दिएको उसमा पनि थियो, पूर्वाधारमा हामी लगानी गर्न चाहन्छौँ कि यो पैसा मुद्दतीमै राखेर भएन, दुईवटा काम गर्नु पऱ्यो, यसले देश विकास पनि गर्नु पऱ्यो, कन्ट्रिब्युटरको सेभ पनि हुनु पऱ्यो, कसरी गर्न सकिन्छ भनेर हामी त्यसमा होमवर्क गर्दैछौँ। यो मैले जानकारी गराएँ। विशेष आपत्तिमा रिटर्न भएको छ, विशेष आपत्तिको चिन्ता लिनु पर्दैन। उसले अवकाश कोषबाट लाने पैसा हो, उसको अवकाश कोषबाट 1 लाखको उसले 80,000 लैजान्छ, 80,000को मानौ तपाईँको चाहिँ इन्ट्रेस्टसहित उसैको पैसाबाट लाने हो, सामाबच असार मसान्तमा हिसाब हुन्छ। त्यही भएर विशेष आपत्तिको चिन्ता लिनु पर्दैन, तिर्नेले तिरिरहेछ, कोषमा पैसा घटाएको छैन, विशेष आपत्ति एकदम सेफ छ है। यहाँलाई मैले भने। अस्पतालको सङ्ख्याको बारेमा मैले जवाब दिनुपर्छ अलिकति। अस्पतालको सङ्ख्या किन सीमित गरियो अथवा के भयो भन्ने कुरामा अस्पतालको सङ्ख्या सीमित भएको होइन, होइन, अस्पतालको सङ्ख्या दिन ब दिन बढ्दैछ। यही आर्थिक वर्षमा पनि झन्डै 25वटा अस्पतालहरू लाइभ भएका छन्। हामी चाहिँ लाइभ सिस्टमै जाने हो हाम्रो, त्यो हामीले एकदम भनेको, किनभने कन्ट्रिब्युटरलाई सामाजिक सुरक्षाको दर रेटमा अनलाइन प्रणालीमा औषध उपचार दिनुपर्ने हाम्रो उद्देश्य हो। लाइभ नभएको अस्पतालमा गयो भने के हुन्छ, उसको दर रेट हुन्छ, तपाईँको बिल भरपाई आउँछ, बिल भरपाई आएर यहाँ भेरिफाई गर्नुहुन्छ, आज 1 लाख तिर्नुहुन्छ, भोलि पर्सि 3 महिनापछि 40,000 पाउनुहुन्छ। यो अहिले चलेको सिस्टम हो, यसमा हामी जानु खोजेको होइन। दर रेट फिक्स गर्ने, सिस्टम लाइभ गर्ने, कन्ट्रिब्युटरले कार्ड लैजाने, 20% यो औषधि उपचारको केसमा र चाहिँ 100% दुर्घटनाको केसमा भनेपछि 0% दुर्घटनाको केसमा गरेपछि घर फर्किने। जस्तो 1000 रुपियाँको चाहिँ मैले यो पनि इक्जाम्पल दिने गर्छु, 1000 रुपियाँको ओपिडी सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि त्यही अस्पतालले 200मा गर्छ, 200मा पनि 20% मात्रै डाउन पेमेन्ट गरेको भने 40 रुपियाँ तिरेपछि 1000को चिजलाई 40 रुपियाँ तिर्ने, घर फर्किने, बिल भरपाईको टेन्सन भएन। त्यस कारणले हामी अनलाइन प्रणालीमा जाँदैछौँ, बढाउँदैछौँ। पहिला र अहिले फरक के हो भने जहाँ चाहिँ अस्पतालहरू छन्, जस्तो उदाहरणको लागि काठमाडौँमा आबद्ध अस्पतालहरू छन्, अनलाइन आबद्ध अस्पताल छन् भने अब अनलाइनमै जानु पर्यो। जुन ठाउँमा छँदै छैन, जुम्लामा छँदै छैन भने कहाँ जाने, त्यही जाने, जहाँ गए पनि हुन्छ, तर त्यसको बिल भरपाई ल्याएर अलिकति त्यो झन्झटिलो प्रोसेस हुन्छ, उसको दर रेटमा हुन्छ। र हाम्रो चाहना चाहिँ के छ भने यो आबद्ध अस्पतालको सङ्ख्या चाहिँ सबैतिर बढाउँदै बढाउँदै लैजाने हाम्रो चाहना छ। मैले भने सेवा सुविधा कटौती भन्नुभयो, सेवा सुविधा त बढाएको बढाइ छ, कसरी कटौती भयो मैले बुझाएन। अस्पताल कटौती ठिक हो, के कटौती जुन म्यानुअल सिस्टममा हुन्छ त्यो कटौती, जुन अनलाइन सिस्टममा हुन्छ त्यसलाई बढाउने होइन। सेवा सुविधा कसरी, अघि उहाँले भन्नुभयो पहिला औषधि उपचार कसलाई थियो, कन्ट्रिब्युटरलाई मात्रै थियो, त्यसपछि कन्ट्रिब्युटरको श्रीमतीमा गयो, त्यसपछि कन्ट्रिब्युटरको श्रीमान श्रीमती छोराछोरीमा गयो होइन। त्यसपछि के भयो, अहिले यो घातक रोगको कुराहरू आयो। अहिले 5 वर्ष पुगेको कन्ट्रिब्युटरलाई 1 लाखभन्दा माथि अर्को 10 लाखसम्म पनि 50-50%मा हस्पिटलाइजेसनमा पनि गयो भनेपछि सेवा सुविधाहरू बढिरहेका छन्, घटेका छैनन् भनेर मैले भने। हाम्रो अनिलजी अब वैदेशिक रोजगारको ठाउँमा अलिकति धेरै काम गर्नुहुन्छ, मलाई थाहा छ। उहाँको क्वेसन थियो, अघि एउटा क्वेसन त मैले पहिले एड्रेस गरिसकेँ, यो मिडिया फ्रेन्डली भएन भन्ने कुरा, त्यसलाई हामीले नोट गरेकै छौँ, कसरी बनाउन सकिन्छ। वैदेशिक रोजगारमा गएकोहरूमा चाहिँ वास्तवमा होमवर्क गर्नुपर्छ है हामीले। वैदेशिक रोजगारमा जानेहरूको केसमा मैले पनि के भन्दिनँ भने जति रेगुलर हुनुपर्ने त्यति रेगुलर भएको छ भनेर म क्लेम गर्दिनँ, त्यो छैन। हामीले दुईवटा चिजमा क्लेम गर्नुपर्ने हुन्छ, किनभने यसको व्यवस्था के हो बुझाउन एउटा चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ। यहाँहरू जस्तो मिडियाको एकदमै सपोर्ट चाहिन्छ होइन। त्यसमा चाहिँ सबभन्दा पहिला सबै कन्ट्रिब्युटरले मेरो सामाजिक सुरक्षामा म इनरोल भएँ भनेर बुझ्नु भएको छैन। बुझेको साथीहरूले पनि यो सामाजिक सुरक्षाको इनरोल त म भएँ तर म यसमा बेनिफिट छ भनेर फिल गर्नु भएको छैन। नम्बर 2। नम्बर 3 के समस्या छ भन्दाखेरि उहाँलाई म रेगुलर कन्ट्रिब्युसन गर्छु भन्दाखेरि पनि कन्ट्रिब्युसन बाहिरबाट कन्ट्रिब्युसन गर्नलाई अलिक च्यालेन्जिङ पनि छ। यो तिनवटा चिजहरूमा फिल गरेर हामी यसमा काम गर्दैछौँ। यसपालि आर्थिक वर्ष 82-83 हामी वैदेशिक रोजगारमा अलिक केन्द्रित रहेर, किन कन्ट्रिब्युटरको सङ्ख्या धेरै भयो, त्यो अनुसारको बेनिफिटहरू डेलिभर भएन भन्ने हामीलाई पनि लाग्यो, त्यो अनुसारको हामी गर्न लागिरहेछौँ। यसमा हाम्रो विशेष कार्यक्रमहरू आउँछ, यहाँहरूको सपोर्ट हामीलाई थ्रु आउट the year चाहिन्छ भनेर मैले अहिले नै अनुरोध गरेँ। अब यसमा तर भन्नुपर्ने कुरा के छ भने जब वैदेशिक रोजगारमा गएका योगदानकर्ताको परिवारलाई पनि औषधि उपचारको चाहिँ बेनिफिट भयो, हामीसँग बेनिफिसियरीहरू आउनु भएको छ है, वैदेशिक रोजगारमा रहनु भएको छ, वैदेशिक रोजगारमा रहेको मान्छे नेपालमा आउँदा अथवा उहाँका परिवारले पनि हस्पिटलाइजेसन भएर अथवा नभएर ओपिडी आइपिडीको सेवा लिने सङ्ख्या बढ्दो छ। यस कारणले के छ भने यो चाहिँ बढ्दो यसमा यस्तो सेवा पाइन्छ भनेर मान्छे अघि भन्नु पनि भनेर भन्दा पनि मेरो साथीले भने पनि म मान्छु कि मिडियाले भनेको चिज म अलिक कम मान्छु, यो हाम्रो नेचर हो। त्यो चिजले बिस्तारै कन्ट्रिब्युसनहरू रेगुलरिटी बढ्दै बढ्दै गएको छ है। अनि किनभने यो बेनिफिसियरी बढेपछि थाहा हुन्छ नि त, बेनिफिसियरी बढ्दै बढ्दै गएको छ। तर यसलाई अहिलेकै स्थितिमा यथास्थितिमा राख्न हुँदैन, यसमा साँच्चै मिहिनेत गर्नुपर्छ। कोषले त यसपालि विशेष प्रायोरिटी नै राखेको छ वैदेशिक रोजगारको निरन्तरता भनेर विशेष फोकस गर्ने नै भन्ने छ। र अब यहाँहरूको पनि एकदम साथ सहयोग चाहिन्छ। अनिलजीलाई धेरै धेरै धन्यवाद छ, हाम्रो गाली उहाँले खाइदिनु भएको छ, हामीलाई ट्रान्सफर गर्नुहोस् है मैले यहाँ भने। अब बाह्रखरीको साथी हाम्रो बलरामजीले भन्नुभएको थियो होइन, यो निवृत्ति भरणमा चाहिँ लोन पाइँदैन, अवकाशमा लोन पाइन्छ भन्नुभएको थियो। सिस्टमै त्यही हो है, अलिक बुझ्नु होला। हामी पेन्सन अघि भन्नु पनि हाम्रो प्रवक्ताज्यूले पेन्सनेबल सोसाइटी बनाउने भन्यौँ, त्यो पनि योगदानमा आधारित पेन्सन भनेर भन्यौँ नि त होइन। जति धेरै पेन्सन हुन्छ त्यति तपाईँको वृद्ध अवस्थामा धेरै पेन्सन हुन्छ नि। पेन्सनलाई भनेर राखेको रकम अहिले लोन लिएर सिद्धियो भने के पेन्सन खानुहुन्छ? त्यस कारणले लोन नदिएको, त्यस कारणले निकाल्न नदिएको। अहिले त मलाई च्यालेन्ज छ नि, तपाईँको चाहिँ यो अवकाश र निवृत्ति भरण वृद्धावस्था दुइटै मध्ये भने मेरो लोनको कन्ट्रिब्युसन बढ्छ ठ्याक्कै लाएर होइन, मेरो लगानी बढ्छ क्या। तर त्यो चाहिँ सेभ गर्नुहोस् भन्ने के हो, जुन रकम जाहिर खाता निकाल्न मिल्छ त्यसमा चाहिँ लोन पनि लिनुहोस्, जाहिर खाता दिइन्छ। जुन चाहिँ पेन्सनको लागि छुट्याएर राख्नु भएको छ त्यसमा पेन्सनै खानुहोस् है। अलि भोलि पर्सि बुढेसकालमा पुग्दो पेन्सन चाहियो कि औषधि उपचार किन्ने, सिटामोल किन्ने, पशुपति जाने, कहाँ कहाँ जानलाई पनि पेन्सन त आयो, जम्मा 500 रुपियाँ पेन्सन आयो के काम? त्यस कारणले पेन्सन बचाएर राख्नुहोस् भनेर पेन्सन फन्ड राखेकै हो। यो इन्टरनेसनली पनि पेन्सन फन्डबाट लोन पाइँदैन। म त खुसी हुन्थेँ, मेरो त लगानी बढ्थ्यो। एउटा अर्को टार्गेट त मलाई बोर्डले लगानी पनि बढा भनेको छ कन्ट्रिब्युसन लोन, तर प्रिन्सिपलै मिल्दैन, त्यस कारणले नदिएको हो। अब योगदानकर्ता तथा आश्रितलाई पनि सुविधा दिनु भन्नुभयो। धेरैभन्दा धेरै योगदानकर्ता आउने, धेरैभन्दा धेरै रेगुलर गर्ने, एकचोटि भ्यालुएसन गर्दा ओके भन्यो भने हामी रोक्नेको, हामी सामाजिक सुरक्षा कोष प्रदान गर्न बसेका हौँ, रोक्न बसेका होइनौँ। तर सस्टेनेबिलिटीको कुरा, कति समय कहिलेसम्म दिने भन्ने कुरा, एकचोटि भ्यालुएसनको कुरा पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले यहाँको जस्तै चाहना हो हाम्रो पनि। एउटा मेजर चाहना चाहिँ हामीले भन्यौँ स्वास्थ्यको जिम्मा चाहिँ राज्यले यो प्रणालीबाट ल्याओस् भन्ने पनि हाम्रो चाहना हो। दुईवटा चिज हामी भन्छौँ, एउटा युनिभर्सल हेल्थ कभरेज, सबैलाई सधैँको लागि स्वास्थ्य सुलभ र सबैले पेन्सन पाउन्, त्यो बुढेसकालको पेन्सन होस् या आश्रित पेन्सन होस् या अङ्गभङ्ग भएकोले पाउने पेन्सन होस् या आफ्नो चाहिँ कोही नभएको कारणले गर्दाखेरि बालबच्चाले पाउने पेन्सन होस्, त्यो खालको पेन्सनहरू सबै पेन्सनेबल सोसाइटी र युनिभर्सल हेल्थ कभरेजमा हामी काम गर्दैछौँ। ठुलो कोष भयो, रकम सङ्कलन भयो भने योगदानकर्ता होइन, योगदानकर्ताको परिवारलाई पनि सबै खालको सुविधाहरू दिन नसक्ने होइन, यो सकि नै हाल्छ। सार्वजनिक संस्था एसएसएसमा किन नगएको भन्ने एकदम क्वेसन गर्नुभयो, सोधिदिनुहुन्न कि भन्ने पिर्ला थियो, सोधिदिनु भयो। सार्वजनिक संस्थाको हाम्रो साथीहरूलाई भ्याइ नभ्याइ छ, सबैतिर चिठीपत्र पठाउनु भएको छ, हामी बुझाउँदैछौँ, कोही आउँछु भन्दै हुन्छ, कोही आउनु लाग्ने बाटोमा हुनुहुन्छ, उहाँको म्यानेजमेन्टले हामीलाई बोलाइरहेछ। हाम्रै साथीहरू पनि अहिले भर्खर युनिभर्सिटी ग्रान्ट कमिसन जानुभयो, कोही टेलिकम जानुभयो, कोही कहीँ गइरहनु भएको छ। सार्वजनिक संस्थानहरू पनि सामाजिक सुरक्षा कोषमा आउने क्रममा हुनुहुन्छ। उहाँलाई नयाँ विषयवस्तु भएको कारणले गर्दाखेरि अलिक बुझाउनु पर्ने छ। बुझाउने कामहरू हाम्रो साथीहरू, हाम्रो टिम मोबिलाइज भइरहेछ। अब एक महिना दुई महिनामा केही रिजल्टहरू देख्न सक्नुहुन्छ उहाँले। अब यो अलिकति कन्फ्युजन पनि भयो होला है, सामाजिक सुरक्षा कोषलाई चाहिँ हस्पिटलले मन पराएको छ, किनभने हाम्रो पेमेन्ट हामी टाइमले दिन्छौँ है। सामाजिक सुरक्षा कोषको हस्पिटलको औषधि उपचार गरेको 20% कन्ट्रिब्युसनले डाउन पेमेन्ट गर्छ, 80% हामीलाई क्लेम गर्छ। यहाँ धेरै साथीहरू बस्नु भएको छ, त्यही क्लेम हेर्न बस्नु भएको हो। त्यो 80% चाहिँ भेरिफाई गरेपछि आजको उपचार गरेको छ भने भोलि दिन्छौँ। त्यहाँबाट सामाजिक सुरक्षा कोषको औषधि तपाईँको हस्पिटलले लिन्न भन्ने छैन। सामाजिक सुरक्षा कोष नयाँ नयाँ विस्तार पनि हुँदैछ, नयाँ नयाँ ठाउँमा पनि जाँदैछ। वैदेशिक रोजगारको लागि कन्टिन्युटीको लागि हामी सबै मिलेर गर्नुपर्छ। एउटा हाम्रो विजयजीले एकदमै राम्रो क्वेसन सोध्नु भएको छ, अवकाश कोष खारेजीको बारेमा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरू आन्दोलितै भए, यहाँको त मिडियामा पनि आयो होइन, ठुला ठुला भिडियोहरू। हामीले चाहिँ के हो भने त्यो उहाँहरूको कुरा के थियो भन्दाखेरि आर्थिक ऐनमै त्यो कुरा नआओस् भन्ने खालको कुराहरू थियो। आर्थिक ऐन र बजेटमै त्यो कुरा नहोस् भन्ने थियो, तर सरकारले त्यो भनेन। आर्थिक ऐनमा त्यो पास भयो। उहाँको माग थियो, उहाँहरूको माग के थियो भने हामी लामो समयदेखि अवकाश सञ्चालनमा आइरहेछौँ, अवकाशको सञ्चालन भएको यदि खारेजी भयो भने यो धेरै यसको असर गर्छ भन्ने थियो, तर खास त्यस्तो खालको असर छैन भनेर सरकारले बुझेर आर्थिक ऐनमा राखिसकेको छ। र त्यो कुराको लागि थप पुष्टिको लागि आयकर विभागले पनि सर्कुलर गरिदिइसकेको छ। यसरी 83 असार मसान्तभित्र व्यवस्थापन गर्नुहोला भनेर चाहिँ फेरि आयकर विभागले पनि सर्कुलर गरेको छ। अब त्यो विषय चाहिँ खासै रहला जस्तो मलाई लागेन। अनि अनौपचारिक र स्वरोजगारमा अलिकति हामीले बुझ्न जरुरी छ। अनौपचारिक र स्वरोजगार चाहिँ नेपालको कानुनमा राम्रो कम इम्प्लिमेन्टेसन हुँदै हुँदै गयो भने सबै चाहिँ अनौपचारिक कम हुन्छन्, औपचारिक बढी हुन्छन्, औपचारिकमै आउने सम्भावना आउँदो रहेछ। अनौपचारिकमा जुन खालको सङ्ख्याहरू आएको छ त्यसको दुई तिनवटा समस्या छ, म यहाँलाई समस्या भन्यो भने सहिलो हुन्छ। एउटा चाहिँ पञ्जीकरणको समस्या छ, कुन पालिकाको अनौपचारिक क्षेत्रको श्रमिक कुन क्षेत्रको श्रमिक भन्ने छ। अनि कन्ट्रिब्युसनको र बेनिफिट लिनलाई पनि कुनै न कुनै खालको पालिका मार्फत उहाँहरू आउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यस कारणले हामी पालिकाहरूसँग सम्झौता गरेका छौँ। र अर्को मुख्य विषय भनेको सहयोगदानको व्यवस्था गरेको छ। अनौपचारिक क्षेत्रका श्रमिकहरू स्वभावले चाहिँ अलिक कमजोर हुन्छन्, त्यसमा केही राज्यले पनि हेरिदिनुपर्छ, केही श्रमिकले हेर्छन् भन्ने कुरामा सहयोगदानको व्यवस्था नभइसकेको कारणले गर्दाखेरि अनौपचारिक क्षेत्रका धेरै श्रमिकहरू आउनु भएको छैन अनौपचारिक क्षेत्रका। र स्वरोजगारकामा चाहिँ अलिकति के रहेछ भने स्वरोजगारका साथीहरू अलिकति मेहनत गर्नुभयो, अलिकति हेर्दै जानुभयो भने उहाँहरू औपचारिकबाटै आउनु सक्नुहुँदो रहेछ। जस्तो उदाहरणको लागि यक्स लिमिटेडमा चाहिँ कम्पनी छ, एकजना चाहिँ जिएम छ भने यक्स लिमिटेडले रोजगारदाता बनाएर उहाँ चाहिँ औपचारिक क्षेत्रबाट पनि आउनु भएको छ। स्वास्थ्य बिमा र यसको डुप्लिकेसनको कुरा गर्नुभयो। यो सामाजिक सुरक्षा कोषले चाहिँ कोखदेखि शोकसम्मकै सामाजिक सुरक्षा प्रणाली हो। आइएलओ कन्भेन्सनले भनेका सम्पूर्ण चिजहरू स्वास्थ्य यो सामाजिक सुरक्षा प्रणालीमा छन्। त्यो जन्मिँदाखेरि, बिरामी हुँदाखेरि, अङ्गभङ्ग हुँदाखेरि, बेरोजगार हुँदाखेरि, बुढेसकालमा हुँदाखेरि सबै छ भने स्वास्थ्य बिमा खास गरी स्वास्थ्यकोमा मात्रै फोकस भएर काम गरेको छ। र यसमा खास गरी अब हामी यो श्रमिकको थ्रुबाट गइरहेछौँ, जो चाहिँ तपाईँको अब कुनै प्रतिष्ठानमा काम गर्ने निजी तथा यो निजी प्रतिष्ठानहरूमा, बिस्तारै सरकारीहरूमा होइन, सार्वजनिक संस्थानमा गइसकेपछि हामी अहिले श्रमिक थ्रु गइरहेका छौँ भने स्वास्थ्य बिमा चाहिँ ओभरअल जनरललाई पनि छ र पार्टिकुलरली फरक हो। यो चाहिँ टोटल कम्प्लिट प्याकेज हो भने स्वास्थ्य बिमा स्वास्थ्यको मात्रै हो होइन। त्यस कारणले मैले यो कुरा गरेँ। तैपनि हामी स्वास्थ्य बिमासँग पनि कुनै न कुनै रूपमा कोअर्डिनेटेड वेमा केही गर्न सकिन्छ कि भनेर बारम्बार निरन्तर छलफलमा चाहिँ छौँ।
भन्ने त्यो प्रक्रिया केही छ?
हस्, यसमा कुरा चाहिँ श्रमिककै बढी हुन्छ, स्वाभाविक हो। यहाँ श्रमिककै कुरा हुन्छ, एकदम स्वाभाविक हो होइन। तर मालिक कसरी आबद्ध हुन्छ म भन्छु है। मालिक सामाजिक सुरक्षा कोषमा चाहिँ यदि तलब खान्छ मालिक हो भने ऊ पनि श्रमिक हो। संविधानले के भन्यो, बुद्धिको काम गर्ने बलको काम गर्ने सबै श्रमिक भन्यो। कोही एमडी छ भने तलब खान्छ भने ऊ श्रमिकको आबद्ध हुन सक्यो। अर्को स्वरोजगारको स्किम छ, सेल्फ इम्प्लोइमेन्टबाट पनि आबद्ध हुन सक्यो कि। हुन चाहिँ यो तपाईँको श्रमिककै हिसाबमा फोकस छ। यो कुरा पनि म पनि फेरि त्यसमा पनि म एग्री गर्छु।
मैले चाहिँ रोशन सरलाई एकचोटि माइकमा बोलिदिन अनुरोध गरेँ। मैले हजुरको आलोचना भन्दा पनि विशेष गरी यो एपमा चाहिँ अलिक बढी सुविधा, यो प्रायः जसो चाहिँ मैले हजुरलाई पहिला पनि रिक्वेस्ट गरेको थिएँ, अहिले लङ टाइम भयो क्या सर।
माइकमा बोल्दैन होला।
जस्तो मोबाइल नम्बरमा रिचार्ज गर्न मिल्ने तर एसएसएफको आधारमा कन्ट्रिब्युसन गर्न मिल्ने विषयवस्तु अलिकति प्रमोट गरिदिनु पऱ्यो भन्ने हो एउटा।
अनिल सरलाई धेरै धेरै धन्यवाद। यो प्रविधिको कुरा सधैँ ब्याकग्राउन्डमा रहन्छ अनि बिजनेसको कुरा सधैँ अगाडि रहँदाखेरि प्रविधि पनि अगाडि ल्याइदिने काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सामाजिक सुरक्षा कोषले सुरुदेखि नै प्रविधिमा आधारित सेवा प्रवाह गरिराखेको हो। यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै छ। सकारात्मक पक्ष भनेको हामीले अनलाइन हस्पिटल सेवा प्रवाह गर्ने कुराहरू, तुरन्तका तुरन्तै अस्पताललाई भुक्तानी गर्ने कुराहरू, सूचीकरण लगायत रकम सङ्कलनका कुराहरू छिनछिनमै हुने कुराहरू भए, तुरन्तका तुरन्तै हुने कुराहरू भए। तर यसको केही नकारात्मक त नभनौँ, तर अलिकति चुनौतीपूर्ण कुरा चाहिँ के हो भने नेपालको तथ्याङ्कको हिसाबबाट पनि भन्नुपर्दाखेरि डिजिटल लिट्रेसी साह्रै कम छ। त्यसमाथि पनि यो सेक्युरिटीको लिट्रेसी त अझ कम छ। डिजिटल लिट्रेसी सँगसँगै साइबर सेक्युरिटीको लिट्रेसी निकै नै कम छ। हुन त हामी सबैजना भर्खरको भर्खरै मैले छोएकै भरमा सबै सेवा भइदिए हुन्थ्यो भन्ने हामी चाहन्छौँ, तर त्यसले गर्दाखेरि निम्तिन सकिने वित्तीय जोखिमको कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। सामाजिक सुरक्षा कोषले सम्पूर्ण नागरिकहरूको सामाजिक सुरक्षाको जिम्मा लिन्छौँ भन्दै गर्दाखेरि र सूचना प्रविधिको आधारमा यो सेवा प्रवाह गर्छु भन्दै गर्दाखेरि सामाजिक सुरक्षा कोषले उहाँहरूको वित्तीय सुरक्षाको जिम्मा पनि हामीले लिनुपर्ने अवसर पनि हो, चुनौती पनि हो, यो हामीसँग छ। अनिल सरकै रिकमेन्डेसनमा पनि हामीले यो जोखिमलाई यथावत राख्दै उहाँहरूको डिजिटल लिट्रेसी र हाम्रो च्यालेन्जलाई पनि मनन गर्दै हामीले सामाजिक सुरक्षा नम्बर हाल्दैमा रकम जम्मा गर्ने त होइन, तर विशेष गरिकन सरले भन्नुभएको फोकस एरिया पनि वैदेशिक रोजगारीकै एरिया हो र त्यो वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हकमा सामाजिक सुरक्षा कोषको वेब पोर्टल लगइन गरेर सबमिसन नम्बर लिएर कोषमा योगदान गर्न जटिल भयो भन्ने विषयलाई सम्बोधन गरेर अहिले हाम्रो वेब पोर्टलमा चाहिँ उहाँहरूको यकिन गर्नका लागि लगइन नगरेर पनि सबमिसन नम्बर लिन मिल्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यो लगइन नगरिकन उहाँको जन्ममिति र उहाँको पासपोर्ट नम्बर र उहाँको सामाजिक सुरक्षा नम्बर जुन उहाँको श्रम स्वीकृतिमा अथवा अरू कुनै डकुमेन्टमा चाहिँ उहाँले पाउन सक्नुहुन्छ, त्यो हालेर म नै यही व्यक्ति हो भन्ने कुरा यकिन गराउनु भइसकेपछि उहाँले लगइन नै नगरेर पनि सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न मिल्ने गरिकन सबमिसन नम्बर निकाल्न मिल्ने व्यवस्था गरेका छौँ। सँगसँगै यसमा अर्को केही थप उपलब्ध प्रगति पनि भएको छ। अघिल्लो आर्थिक वर्ष हामीले वैदेशिक रोजगारीमा जानुहुने श्रमिक साथीहरूका लागि भनेर च्यानलहरू बढोस्, रकम जम्मा गर्ने माध्यमहरू बढोस् भन्ने हिसाबबाट केही ब्याङ्कहरूसँग, केही थप रेमिटहरूसँग पनि हामीले सम्झौता गरेका छौँ। योभन्दा अगाडि हामीसँग केही रेमिटहरू मात्र थिए भने अहिले त्यो रेमिटको सङ्ख्या बढेर 3वटा 4वटा रेमिट पुगिसकेको छ। केही एउटा ब्याङ्कबाट, ग्लोबल आइएमई ब्याङ्कको स्पेसिफिक नामै भन्नुपर्दाखेरि उहाँहरूको अकाउन्टमा ग्लोबल आइएमईबाट स्ट्यान्डिङ इन्स्ट्रक्सन उहाँहरूले बनाउनु भयो भने ए ल आज मैले सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने भन्ने उहाँले सम्झिराख्नै पर्दैन। एकपटक उहाँले सेट गर्नुभयो भने हरेक महिना उहाँको खाताबाट कोषमा अटोमेटिक रूपमा कोष कट्टी हुने किसिमबाट यो पनि बनेको छ। र हामी चाँडै नै मोबाइल ब्याङ्किङहरूसँग पनि यसको सम्झौता गर्न गइरहेका छौँ ताकि विदेशमा रहनुहुने वा स्वदेशमै रहनुहुनेले पनि सामाजिक सुरक्षा कोषलाई मोबाइल ब्याङ्कसँग जोडेकै भरमा अटोमेटिक रूपमा यो जाने गरिकन हामी तयारी पनि गरिरहेका छौँ। धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।